चरीहरू। अब यो त पर्यटकहरूलाई अति सुन्दर। अनि युरोपबाट चाहिँ नि टुरिस्ट आएछन् एउटा आफ्नो हनीमुन मनाउन भनेर, गर्लफ्रेन्ड त्यो बोयफ्रेन्ड आएछन् दुईटा। अनि यसरी दूरबिन लाएर यसरी हेरेछन्, छहराको डाँडा मुनिबाट खोल्सातिर हेरेछन्, यसरी दूरबिन, त्यसलाई बाइनिकोलर पनि भन्छ है, टाढाको नजिक देखाएर यसरी हेरेछन्, यसरी हेरेछन्। हेर्दाखेरि अनि त्यहाँबाट छाप्रा छुप्रीमा चाहिँ कोदा ढिँडो र यहाँ पराठिया मुला खाँदै रहेछ। अनि केटीलाई त अचम्म लाग्यो, यसरी हेर्दै जाँदा त्यो दृश्य देख्यो, मुला र कोदा ढिँडो खा। औ फ्यान्टास्टिक होइन, look at that scene darling भनेछ। औ 100% रियल हो न। फेरि केटाले हौ 100% रियल हो न, नेपालीहरू कालो माटो खाँदो रहेछ, निल्न नसकेर घोचोले घोचिरहेछ। कस्तो लाग्यो, कस्तो लाग्यो? धन्यवाद। म सुनाउँछु। हाम जाएको भनेको विश्वले चिनेको ख्याति प्राप्त मोडल पंस हो। उसले दिनमा 12-13 जोर कपडा ड्रेस फेर्ने, उसको हिँडाइ पनि खतरनाक। दिनमा उसले 12-13वटा चस्मा पनि फेर्ने, एकचोटि लगाएको त्यो दिनमा लगाएको चस्माले उसले यात्रै नगर्ने। अनि ड्रेस पनि त्यस्तो, हिँडाइ पनि एकदम खतरनाक। उसको हिँडाइ नै यस्तो यस्तो, हाम जाएको हिँडाइ यस्तो यस्तो हिँडाइ। अनि त्यहाँबाट इभिनिङ बेलुका बेलुका भइरहेको थियो। अनि हामजाएलाई चाहिँ नि साथीहरू ग्रुपमा आए, हेलो हामजाएका हेर न, अब यसो बारको उद्घाटन छ, हिँड न तिमी जाउँ, उद्घाटनको लागि जाउँ, न्यू गर्लहरू छ, तिम्रो इन्ट्रोडक्सन पनि हुन्छ, परिचय पनि हुन्छ, तिमी जाउँ न भन्दाखेरि नो या इम्पोसिबल, मेरो अहिले सबै ड्रेसहरू सबै कुरो दिनभरि लगाइसकेँ, चस्मा पनि लगाइसकेँ। त्यसो नभने चस्मा लगाएर के दोहोऱ्याएर लाउनु? नो नो नो, म दोहोऱ्याउन्न, एकचोटि लगाएपछि म दोहोऱ्याउन्न। अब जगेडा मसँग चस्मा छैन। उसले भनिरहेको छ होइन होइन यसो काम चलाउन कसैबाट, यसो सोचेछ 109 वर्ष हजुरबाको डोडी लाएर चस्मा फेला पारेछ, त्यही लतार्छु आज भनिहालेँ, साथीहरूले हार्न सकिएन, नयाँ गर्लहरूसँग इन्ट्रोडक्सन एकदम उ गर्ने भनेर टक्क हिँड्दै गएछन्। यस्तो यस्तो गरेर गइरहेको थिएँ, उसले पान खान मन लागेछ। अनि ए त्यो यति किलोमिटर भनेर लेख्या हुन्छ सिमेन्टीको, यस्तो गरेर टेक्ने ठाउँ टेकेछ। ए पान बना, सुनिनस्, पान बना। ओ आधी घन्टा हुँदा नि पान दिँदैन। ओहो म यस्तो चाहिँ संसारको पपुलर व्यक्तिले यसले पान माग्दा नदिने, यसलाई पनि उडाइदिन्छु र यसको घुम्ती पनि ढालिदिन्छु भनेर उडेर चाहिँ माংस गेडी किक हानेको कहीँ पनि लागेन। उता मेरुदण्डमा त गेडी खुसिएछ। ओ इम्पोसिबल, मैले हानेको आजसम्म फरकै परेको थिएन, बट why फरक? अङ्ग्रेजी त अलि छ्यासुस चाहिँ हँसाउनको लागि टेन्टल मेन्टल मिलाएर वाइ फरक, किन फरक पऱ्यो मैले हानेको आजसम्म फरकै परेको थिएन भनेर चस्मा खोलेर हेर्दा त ऊबाट नि 1 किलोमिटर टाढा पान गर्ने चाहिँ त्यो हजुरबा चस्माले यहीँ देखाएर रहेछ, त कहाँ पान पाउँछ त? अनि कस्तो लाग्यो तपाईँहरूलाई मनोरञ्जन? ल धन्यवाद धन्यवाद धन्यवाद। यहाँहरूको रातो मासु नखानु भनेको छ, कालो चस्मा लगाएपछि त मासु नि कालैदेखि नि झम्की झम् बैठाइरहनु भएको छ है। आदरणीय दर्शकहरू, यहाँहरूलाई म मनोरञ्जन दिन्छु, साथसाथ इन्डिपेन्डेन्ट गफहरू पनि दिन्छु। कस्तो लाग्यो म्युजिक एउटा है? कस्तो छ म्युजिक? Thank you सबैलाई। मेरो चाहिँ अब सर्वप्रथम यो गङ्गा प्लाजा व्यवसायी समितिले यति राम्रो यस्तो शुभ कार्य गरिरहेछ, यसमा म यही रत्ननगर 8 को यो मतलब 8 नम्बर बैरियाको स्थानीय कलाकारले स्टेजमा बसेर दुई शब्द हँसाउनु पाउनु भनेको कुरो म आफैले भाग्यमानी पनि ठान्दछु। अनि यो के टोपी लाएर हँसाउँ कि खुल्दै टाउको, म त टोपी जहाँ पाएँ उहीँ खोल्दिनँ। अस्ति चाहिँ हजुरको काठमाडौँबाट आएको, अनि मुलिनिर आइसकेपछि नानो साथ साथ परेको थियो है, नानो तिम्रो मैनबत्ती जस्तो औँलाले मिठो बढिया चिया बनाएर ल्याइदेऊ न भने, साथ साथ अलिअलि साथ परेको थियो। अनि मोबाइल हान्न ला त चिया त ल्याइ, गिलास त यहाँ पो राखिदिन्छ, आथा था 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 था, के गरे त नानो यो भने टेबल जस्तो लाएर सरी दाइ भने, it's no problem. अनि उमेर पनि मिल्ने, हाइट वेट पनि मिल्ने, it's no problem भनेर यस्तो गरिदिएको, ऊ पनि मस्की। धन्यवाद धन्यवाद। अनि एउटाले के, अब म चस्मा खोल्छु है। अब ए।